नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। कमजोर प्रणालीका कारण विद्युत आपूर्ति प्रभावित भएको हितेन्द्र देव शाक्यको दावी। प्राधिकरणको पूर्वाधार, उपकरण र नेटवर्कको कमजोरीले विद्युत आपूर्तिमा समस्या आइरहेको दावी। जिल्ला प्रहरी कार्यालय धनकुटाको नवनिर्मित भवनहरूको उद्घाटन। प्रहरी महानिरीक्षक दीपक थापाको प्रमुख आतिथ्यतामा समुद्घाटन। लागौषध गाँजासहित 5 जना पक्राउ। सुनसरी र धनकुटाको विभिन्न स्थानबाट पक्राउ। ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। मोरङको उलाबारी नगरपालिका 3 स्थितमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। र संगठन प्रमुख प्रहरी महानिरीक्षकद्वारा नेपाल प्रहरी स्कुल धरानको निरीक्षण तथा आसरा सुधार केन्द्र पानबारीको अवलोकन भ्रमण। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले विद्युत उत्पादन बढ्दै गए पनि सोही अनुसार प्रसारण लाइन सञ्जाल बढ्न नसक्दा विद्युत आपूर्ति प्रभावित भएको बताएका छन्। शाक्यले प्रसारण लाइन सञ्जाल द्रुत गतिमा बढाउँदै लान नसके बिहिबार रातिको जस्तो सानो सानो घटनामा पनि विद्युत आपूर्ति प्रभावित ट्रिपिङ भइरहने शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बताए। प्राधिकरणको सिउचाटर सबस्टेशनमा आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक शाक्यले प्रसारण लाइन सञ्जाल अब पनि तीव्र गतिमा विस्तार गर्दै नलगे साह्रै ठूलो समस्या, सङ्कट, दुर्घटना निम्तन सक्ने बताएका छन्। कार्यकारी निर्देशक शाक्यले प्राधिकरणको पूर्वाधार, उपकरण र नेटवर्कको कमजोरीले विद्युत आपूर्तिमा समस्या आइरहेको दावी गरे। माग र सिस्टम बढ्दै जाँदा पूर्वाधार नबढ्दा सीमाभन्दा बढी भएको उनले बताए। कमजोर प्रणाली भएका कारण विद्युत आपूर्तिमा समस्या देखिएको उनले बताए। जिल्ला प्रहरी कार्यालय धनकुटाको नवनिर्मित भवनहरूको संगठन प्रमुख प्रहरी महानिरीक्षक दीपक थापाको प्रमुख आतिथ्यतामा समुद्घाटन भएको छ। जेठ 1 गते आयोजित एक कार्यक्रमबीच धनकुटा नगरपालिका 6 स्थितमा रहेको जिल्ला प्रहरी कार्यालय परिसरमा नवनिर्मित कार्यालय भवन, ब्यारेक, हिरासत कक्षको प्रहरी महानिरीक्षक थापाले समुद्घाटन गर्नुभएको हो। नवनिर्मित भवनहरूको समुद्घाटन तथा निरीक्षण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक थापाले नवनिर्मित भवनबाट आम नागरिकले प्राप्त गर्ने प्रहरी सेवा सहजता र सर्वसुलभ वातावरणमा उपलब्ध हुने तथा प्रहरीको दैनिकी समेत सहज रूपमा सम्पादन हुने उपस्थित सम्पूर्णमा विश्वास दिलाउनुभयो। प्रहरी संगठनलाई सुदृढीकरण र समृद्धिकरण गर्दै लैजानको लागि संरचनाहरूको निर्माणले प्रभावकारी भूमिका निर्वाह गर्ने हुँदा नागरिकले समेत यस्ता विषयहरूलाई चासोको रूपमा लिनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सुविधा सम्पन्न भवनमा बस्ने प्रहरी कर्मचारीले मनोबल उच्च र उत्प्रेरित बनाई जनचाहना बमोजिम प्रहरी सेवा प्रदान गर्नेमा आफू विश्वस्त रहेको बताउँदै कानूनको परिधिमा रही जनचाहना बमोजिमको प्रहरी सेवा प्रदान गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रहरी महानिरीक्षक थापाले विभिन्न प्रहरी इकाइहरूलाई जग्गा उपलब्ध गराउनुहुने जग्गादाताहरू, भवन निर्माण कार्यमा उल्लेखनीय योगदान पुर्याउने महानुभावहरूलाई कदरपत्र तथा प्रशंसापत्र प्रदान गर्नुभएको थियो। उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्नुभएको थियो। नेपाल सरकारको नियमित बजेटबाट जिल्ला प्रहरी कार्यालय धनकुटा परिसरमा नवनिर्मित कार्यालय भवन, ब्यारेक, हिरासत कक्ष, कार्यालय प्रमुखको आवास, सिनियर प्रहरी अधिकृत आवास, प्रहरी भान्साघर तथा शौचालय समेतको कुल 9,79,80,185 रुपियाँको लागतमा निर्माण कार्य सम्पन्न भएको हो। सुनसरी र धनकुटाको विभिन्न स्थानबाट लागौषध गाँजासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। जेठ 1 गते सुनसरीको इलाका प्रहरी कार्यालय देवानगञ्ज र प्रहरी चौकी घुस्कीबाट खटिएको प्रहरी टोलीले हरिनगर गाउँपालिका 7 का 50 वर्षीय मिकायल मियालाई 5 किलो गाँजासहित नियन्त्रणमा लिएको हो। यसैगरी धनकुटाको प्रहरी चौकी मूलघाटले धनकुटा नगरपालिका 9 का 51 वर्षीय राजु राईलाई 28 किलोग्राम गाँजासहित नियन्त्रणमा लिएको छ। सोही दिन इलाका प्रहरी कार्यालय भेडेटारले साँगुडीगढी गाउँपालिका 6 स्थितमा चेकजाँचको क्रममा शहीद भूमि गाउँपालिका 2 का 22 वर्षीय सन्तोष दर्जीलाई 12 किलोग्राम गाँजासहित र मोरङ सुन्दर हरैचा 10 का 26 वर्षीय जयराम सरदार, 18 वर्षीय सुदीप सरदारलाई 3 किलोग्राम गाँजासहित पक्राउ गरेको छ।
मोरङ र झापाबाट लागौषध ब्राउन सुगर र प्रतिबन्धित औषधिसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जेठ 2 गते झापाको प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा बिर्तामोड नगरपालिका 7 का 28 वर्षीय मोहम्मद अलीलाई 33 मिलिग्राम ब्राउन सुगरसहित र इलाका प्रहरी कार्यालय बुधबारेले बुद्धशान्ति 4 का 35 वर्षीय सागर खड्कालाई 580 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ भने मोरङको इलाका प्रहरी कार्यालय उलाबारीले उलाबारी 8 का 23 वर्षीय विवेक खड्कालाई प्रतिबन्धित औषधि 100 चक्कीसहित नियन्त्रणमा लिएको छ। मोरङको उलाबारी नगरपालिका 3 स्थितमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। जेठ 2 गते राति 8:30 बजे पूर्व पश्चिम लोकमार्गमा उलाबारीबाट पत्रीतर्फ आउँदै गरेको गण्डकी 6 प 5026 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट जाँदै गरेको ना 5 ख 2187 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा मोटरसाइकल चालक झापा दमक नगरपालिका 9 का 36 वर्षीय मनकुमार लिम्बू गम्भीर घाइते भई उपचारको लागि बीएनसी अस्पताल बिर्तामोड लगिएकोमा उपचारको क्रममा मृत्यु भएको हो। ठक्कर दिने ट्र्याक्टर चालक बारा जितपुर सिमरा उपमहानगरपालिका 22 का 29 वर्षीय अशोक ठोकरलाई इलाका प्रहरी कार्यालय उलाबारीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। धनकुटाको धनकुटा नगरपालिका 8 शिवबेसीका 68 वर्षीय मङ्गलसिंह राईको करेन्ट लागेर मृत्यु भएको छ। जेठ 1 गते आफ्नै खेतबारीमा धान गोडिरहेको अवस्थामा विद्युतको पोलबाट अचानक तार चुडिएर भुइँमा झर्दा राईलाई करेन्ट लागि उनको घटनास्थलमा नै मृत्यु भएको हो। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय धनकुटाबाट अनुसन्धान भइरहेको छ। संगठन प्रमुख प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरी स्कुल धरानको निरीक्षण तथा आसारा सुधार केन्द्र पानबारीको अवलोकन भ्रमण गर्नुभएको छ। जेठ 1 गते दिउँसो निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन तथा कक्षा कोठाहरूको निरीक्षण गर्नुको साथै स्कुल परिसरभित्र वृक्षारोपण समेत गर्नुभएको थियो। निरीक्षण भ्रमण पश्चात विद्यालयका प्रिन्सिपल र अन्य शिक्षक शिक्षिकाहरूसँग छलफल तथा अन्तर्क्रिया गर्नुका साथै सौहार्दपूर्ण वातावरणमा अध्यापन गराउन र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अनुरोध गर्नुभएको थियो। यसैगरी उहाँले आसारा सुधार केन्द्र पानबारी धरानको अवलोकन भ्रमणको क्रममा केन्द्रको व्यवस्थापन लगायत सम्पूर्ण गतिविधिहरू र सम्पादन हुँदै आइरहेको दैनिक कार्यहरूको बारेमा जानकारी लिनुभएको थियो। निरीक्षण भ्रमण कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कृष्णहरि शर्मा पोखरेल, कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्की, नेपाल प्रहरी प्रदेश कार्यालय धरान सुनसरीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, कोशी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफले, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाल, नेपाल प्रहरी प्रधान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक रामकुमार चौधरी लगायत सिनियर प्रहरी अधिकृतहरू तथा सुधार केन्द्रका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कमजोर प्रणालीका कारण विद्युत आपूर्ति प्रभावित भएको हितेन्द्र देव शाक्यको दावी। प्राधिकरणको पूर्वाधार उपकरण र नेटवर्कको कमजोरीले विद्युत आपूर्तिमा समस्या आइरहेको दावी। जिल्ला प्रहरी कार्यालय धनकुटाको नवनिर्मित भवनहरूको उद्घाटन। प्रहरी महानिरीक्षक दीपक थापाको प्रमुख आतिथ्यतामा समुद्घाटन। लागौषध गाँजासहित 5 जना पक्राउ। सुनसरी र धनकुटाको विभिन्न स्थानबाट पक्राउ। ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। मोरङको उलाबारी नगरपालिका 3 स्थितमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। र संगठन प्रमुख प्रहरी महानिरीक्षकद्वारा नेपाल प्रहरी स्कुल धरानको निरीक्षण तथा आसरा सुधार केन्द्र पानबारीको अवलोकन भ्रमण। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।